आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजको श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। देशकै पुरानो उद्योगको जीर्ण हविगत, नीति निर्मातालाई किन हुन्न अवगत? सरकारी लगानी धराशायी, निजीलाई फाइदा, इतिहास बोकेको उद्योग बन्द गराउने कस्तो यो कायदा? सरकारी लगानी राजनीतिक आड, कामभन्दा बढी भयो हडताल। धेरै छन् उद्योग भविष्य बोक्ने, को हुन् तिनको सञ्चालन रोक्ने? दर्शकवृन्द, मुलुकमा अझै विकासले तीव्र गति लिन सकेको छैन। देश आत्मनिर्भरतर्फ अगाडि बढ्नका लागि उद्योग कल कारखानाको विकास हुनुपर्दछ। तर सरकारले नयाँ उद्योग सञ्चालनको त के कुरा, मुलुकमा भएका उद्योगहरू पनि धमाधम बन्द भइरहेका छन्। भएकाको अवस्था पनि प्राय सबै घाटामा छन्। सरकार नेतृत्व गर्नेहरूको असक्षमताले यस्ता उद्योग धन्दा अधिकांश बन्द छन् भने बाँकी पनि धराशायी भएका छन्। अर्कोतर्फ आफ्नै मुलुकले दिन सक्ने उपभोग्य सामग्री अरबौं तिरेर बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ। देशकै पुरानो र झन्डै 2500 कामदारलाई रोजगारी दिँदै आएको विराटनगर जुट मिल पनि अहिले बन्द भएको छ। निरन्तर घाटामा गएपछि लिजमा दिएको उक्त उद्योग अहिले बन्द अवस्थामा पुग्नुको खास कारण चाहिँ के हो त? किन निरन्तरता दिन सकिरहेको छैन सरकारले? स्वामित्वको उद्योगहरूमा देशकै पुरानो उद्योगको जीर्ण हविगत, नीति निर्मातालाई किन हुन्न अवगत?
नेपालकै पहिलो तथा सबैभन्दा पुरानो उद्योगको रूपमा चिनिएको विराटनगर जुट मिल अहिले लथालिङ्ग तथा भताभुङ्ग अवस्थामा छ। करिब 81 वर्ष पुरानो यस उद्योगको सरकारले बेवास्ता गर्दा विराटनगर जुट मिलको यो गति भएको हो। हालै जुट मिल बन्द अवस्थामा रहेको छ। दैनिक रूपमा करिब 45 टन जुट तथा जुटजन्य सामग्री उत्पादन गर्न सक्ने क्षमता भएको यो उद्योग कमजोर व्यवस्थापन तथा सरकारको लापरवाहीले गर्दा बन्द हुन पुगेको छ। नेपालको पूर्वी सिमाना विराटनगरको करिब 69 बिघा क्षेत्रफल जग्गामा फैलिएको यो उद्योग भौतिक रूपमा जीर्ण हुँदै गएको छ। यतिखेर जुट मिल बन्द छ। सरकारले उचित ध्यान तथा मर्मत सम्भारमा ध्यान नदिँदा मिलका संरचनाहरू दिनानुदिन जीर्ण बन्दै गएका छन् भने पक्की छत तथा भित्ताहरू भत्कन थालेका छन्।
मात्रै 55-51 बिघा हुन्छ। चारैतिरको कम्पाउन्ड छँदै छैन, सबै जीर्ण भएर गइसकिहाल्यो, भत्किने भत्किरहेको छ। मर्मत गर्नलाई अब कर्मचारीले तलब त खान पाएको छैन भने देवाल कहाँबाट लगाउँछन्? नेपाल सरकारले पैसा नदिने, कर्मचारीले तलब खाएको छ कि छैन भनेर नसोध्ने, अनि मिल सञ्चालन हुने कि नहुने पनि नगर्ने, अब मतलबै नराख्ने। अब यहाँ नियुक्ति भएका मान्छे जुन डाइरेक्टर साहेब, चेयरम्यान साहेबहरू आउनुभएको छ, उहाँहरूले के गर्न सक्नुहुन्छ?
यस मिललाई विक्रमसम्म 2069 सालमा नेपाल सरकारले 25 वर्षको लागि वार्षिक 1 करोड 35 लाख रुपैयाँ लिजमा मिल चलाउने जिम्मा भारतीय कम्पनी विन्सम इन्टरनेसनललाई दिएको थियो। तर ठेक्का पाएको भारतीय कम्पनी विन्सम इन्टरनेसनलले नेपाल सरकारले आफ्नो माग पूरा नगरेको भन्दै एक वर्ष मिल चलाएर बन्द गरेको थियो।
हुनको कारण के हो भने तत्कालीन करारमा मिल व्यवस्थापनसँग विन्सम इन्टरनेसनलले गरिएको करारको शर्तनामा अनुसार हाम्रो मिल व्यवस्थापनले 33 केभिए डेडिकेटेड फिडर तत्कालै विन्सम इन्टरनेसनललाई यो विराटनगर जुट मिललाई सुसञ्चालन गर्न 33 केभिए डेडिकेटेड फिडर हामी मिल व्यवस्थापनले जडान गरिदिनु पर्ने एक नम्बर शर्त। त्यस्तै दुई नम्बर शर्तमा यो मिलभित्र रहेका क्वार्टर, यी भौतिक संरचनाहरू, लेबर क्वार्टर, मजदुर क्वार्टरहरू र अफिसका क्वार्टरहरू विन्सम इन्टरनेसनललाई दिनुपर्ने अवस्था थियो। र तेस्रो कुरा यो मिलभित्रको रिनोभेसन, यसलाई मर्मत सम्भार समेत मिल व्यवस्थापनले गरिदिनु पर्ने थियो। यी तिनवटै शर्त विन्सम इन्टरनेसनललाई हामी व्यवस्थापन समिति व्यवस्थापनले पुरा गर्न नसकेका कारण 11 महिना 19 दिन चलेर मिल बन्द भएको अवस्था छ।
सम्झौता अनुसार 33 केभीए विद्युत सरकारद्वारा उपलब्ध नगराइँदा तथा भारतीय कम्पनीको अन्य माग पूरा नभएको कारण मिल बन्द हुन पुगेको भारतीय कम्पनी तथा मिलका निर्देशकको भनाइ छ। मिल बन्द हुँदा हजारौं मानिसलाई घाटा भए पनि केही वर्गलाई फाइदा पुग्ने भएकाले नियोजित रूपमा मिल बन्द गराइएको हुन सक्ने कतिपयको आरोप छ।
बेरोजगारी हुन्छ, ठेला रिक्सा चलाउनु पर्छ र यो एरियामा सबभन्दा जरुरी छ विराटनगर जुट मिल चलाउनु पर्यो। चलाएर यहाँको मान्छे 20,000 मान्छेलाई रोजगार दिनु पर्यो। र अर्को कुरो के छ कि यहाँ अब मान्छे काम भएन भने मान्छे ब्ल्याकमा लाग्छन्, चोरी चकारीमा लाग्छन्, त्योभन्दा नसा पदार्थ युज गर्छन्। त्योभन्दा राम्रो कि रोजगार दिनुको लागि सरकारले जताबाट पनि व्यवस्था गरेर विराटनगर जुट मिल चालु गर्नु पर्यो, 33 केबी लाइन जडान गरिदिनु पर्यो।
कस्तो किसिमको आर्थिक सङ्कटहरू झेल्नु परेछ मजदुरहरूले यता?
अब खानुपिनुको झन् दिक्कत छ, मान्छे बेरोजगारी भएपछि बहुत कुरोको दुःख छ, बच्चा बेमार हुन्छ, इलाज गराउनु पैसा हुँदैन मान्छेहरूको घरमा, बहुत दुःखी छ यहाँ। तपाईँ सबै कुरोको यहाँ दुःखी भएछ मिल नचलेको कारणले। सरकारले तुरन्तभन्दा तुरन्त विराटनगर जुट मिल चलाउनु पर्यो।
नेपालकै पहिलो तथा ऐतिहासिक मिलको रूपमा विराटनगर जुट मिल 2046 सालको आन्दोलनपछि धरापमा परेको पाइएको छ। 2046 सालको बहुदलीय व्यवस्थापछि काम गर्ने थलो भन्दा राजनीति गर्ने थलोको रूपमा विराटनगर जुट मिल प्रयोग हुँदै आएपछि मिलले अस्थिरता लिँदै बन्द हुने क्रम बढेको पाइएको छ। दैनिक 45 टन जुट तथा जुटजन्य सामग्री उत्पादन गर्ने यो मिलले प्रत्यक्ष रूपमा 2500 कामदारलाई रोजगारी दिँदै आएको थियो। हाल जुट मिल बन्द हुँदा यी प्राय मजदुरहरू बेरोजगार छन्। दैनिक 45 टन जुट तथा जुटजन्य सामग्री उत्पादन गर्ने यो मिलले प्रत्यक्ष रूपमा 2500 कामदारलाई रोजगारी दिँदै आएको थियो। तर अहिले यी कामदारहरूको रोजगारी पूर्ण रूपमा खोसिएको छ। मिल बन्द हुँदा मिल छेउछाउका होटलका व्यापार व्यवसाय पनि धरापमा परेको छ।
पहिलो उद्योग भनेर चिनिएको विराटनगर जुट मिल सञ्चालनमा आउँदा यहाँ पूर्वका निजी स्तरबाट चलेका अन्य जुट मिलहरू बन्द हुने देखिएपछि यो जुट मिललाई बन्द गराउन विभिन्न षड्यन्त्रहरू भइरहेको छ। यसतर्फ सम्बन्धित निकाय र सरकारले उचित पहल कदमी लिन आवश्यक देखिएको छ।
2500 कामदारलाई रोजगारी अनि देशकै पुरानो इतिहास बोकेको उद्योग विभिन्न बहानाबाजी गर्दै बन्द हुँदा र त्यहाँ भएको संरचनाको अवस्था जीर्ण हुँदै जाँदा किन जाँदैन ध्यान सरकारको? के सधैँ हामी परनिर्भर मात्र बसिरहने हो त? होइन भने देशको आर्थिक मेरुदण्ड बन्न सक्ने अनि हजारौंले रोजगारी पाउने उद्योग सञ्चालनमा पहल कदमी लिन ढिला भइसकेको छ। हालै उद्योग मन्त्री बनेका नवीन्द्र राज जोशीले चल्नै नसक्ने भनेको औषधि उद्योग जसरी सञ्चालनमा ल्याउने हिम्मत गरे, त्यसै गरी माफियाको जालोलाई चिर्दै इतिहास बोकेको विराटनगर जुट मिल सरकारी स्वामित्वमा नै सञ्चालन ल्याउने हिम्मत गरून्। हिम्मत छ मन्त्रीज्यू।
देशकै पुरानो उद्योगको जीर्ण हविगत, नीति निर्मातालाई किन हुन्न अवगत? विराटनगर जुट मिल नै हो। यहीँबाट राजनीति गरेर मनमोहन अधिकारी, बीपी कोइराला तथा गिरिजाप्रसाद कोइरालाले महामानव तथा शिखर पुरुष जस्ता उपाधिहरू पाए। यति ठुलो इतिहास बोकेको यो उद्योग बन्द हुने अवस्थामा पुग्नुमा दोषी को त? विक्रम सम्वत 2069 सालमा नेपाल सरकारले 25 वर्षका लागि वार्षिक 1 करोड 35 लाख रुपियाँ लिजमा मिल चलाउने जिम्मा भारतीय कम्पनी विन्सन इन्टरनेसनललाई दिएको थियो। तर ठेक्का पाएको भारतीय कम्पनी विन्स्टन इन्टरनेसनलले नेपाल सरकारले आफ्नो माग पूरा नगरेको भन्दै एक वर्ष मिल चलाएर बन्द गरेको थियो। विन्सन इन्टरनेसनलले 33 केभीएको विद्युत नपाएको भन्दै मिल बन्द गरेको हो। तर यही मिललाई विन्सन इन्टरनेसनलले लिजको सुरुवाती वर्षमा 11 केभीएको लाइनबाट एक वर्षसम्म सञ्चालन गरेको थियो। एकाएक 33 केभीए लाइन चाहियो भन्दै मिल बन्द गराउने एउटा नाटक हो कि जस्तो पनि देखिन्छ। अर्कोतर्फ मोरङ सुनसरी औद्योगिक क्षेत्रमा रहेको निजी क्षेत्रबाट सञ्चालित अरिहन्त बाबा र रघुपति जुट मिल जस्ता जुट मिलहरूलाई सरकारले 33 केभीए डेडिकेटेड लाइन प्रदान गर्नु तर सरकारी स्वामित्वको उद्योगलाई चाहिँ सोही अनुपातको विद्युत प्रदान नगरिनु आफैमा प्रश्न उब्जने अवस्था छ। किन भयो त यस्तो घिनलाग्दो खेल? अन्य जुट मिलको प्रभावमा नै भएको हो त विराटनगर जुट मिल बन्द? सरकारी लगानी धराशायी, निजीलाई फाइदा, इतिहास बोकेको उद्योग बन्द गराउने कस्तो यो कायदा?
नेपालकै पहिलो मिलको रूपमा रहेको विराटनगर जुट मिल 2046 सालको बहुदलीय व्यवस्थापछि काम गर्ने थलो भन्दा पनि राजनीति गर्ने थलोको रूपमा परिणत भएको पाइन्छ। चरम राजनीतिका कारण सो मिल निरन्तर घाटामा जाँदै बन्द हुने अवस्थामा पुगेको हो। अस्थिर सरकार, राजनीतिक संक्रमण, त्यसको फाइदा उठाउन नचाहने को नै हुन्छ र? जति सरकार परिवर्तन हुन्छ, मन्त्री फेरिएपछि उसको नातेदार आसेपासेको भर्ती केन्द्र यस्तै सरकारी स्वामित्वको उद्योगमा हुँदै गएको पाइन्छ। मन्त्री र राजनीतिक दलको नेताको नजिकको मान्छेको अवला दिनेले कामभन्दा बढी राजनीति नै गर्ने भए। तलब भत्ता तिनकै बढी, तर काम चाहिँ उद्योगको आडमा राजनीति हो। यी र यस्तै नीति भोग्दै घाटा जाँदै जन्तेन चलिरहेको विराटनगर जुट मिललाई सरकारले विक्रम सम्वत 2069 सालमा 25 वर्षको लागि वार्षिक 1 करोड 35 लाख रुपियाँ लिजमा मिल चलाउने जिम्मा भारतीय कम्पनी विन्सम इन्टरनेसनललाई दियो। तर ठेक्का पाएको भारतीय कम्पनी विन्सम इन्टरनेसनलले नेपाल सरकारले आफ्नो माग पूरा नगरेको भन्दै एक वर्ष मिल चलाएर बन्द गर्यो। सम्झौता अनुसार 33 केभीए विद्युत सरकारद्वारा उपलब्ध नगराइदिँदा तथा भारतीय कम्पनीको अन्य माग पूरा नभएको कारण मिल बन्द हुन पुगेको उक्त कम्पनीको दावी छ। तर यही मिललाई विन्सन इन्टरनेसनलले लिजको सुरुवाती वर्षमा 11 केभीएको लाइनबाट एक वर्षसम्म सञ्चालन गरेको थियो। एकाएक 33 केभीए लाइन चाहियो भन्दै मिल बन्द गराउनु एक नाटक हो कि जस्तो पनि देखिएको छ। हुन त अर्कोतर्फ मोरङ सुनसरी औद्योगिक क्षेत्रमा रहेको निजी क्षेत्रबाट सञ्चालित अरिहन्त, बाबा र रघुपति जस्ता ठूला जुट मिलहरूलाई सरकारले 33 केभीए डेडिकेटेड लाइन प्रदान गराएको छ र सरकारकै स्वामित्वमा रहेको मिललाई चाहिँ सोही अनुपातको विद्युत प्रदान नगरिनुमा प्राधिकरण कर्मचारीदेखि सम्बन्धित अन्य क्षेत्रका कर्मचारीलाई पनि यो उद्योग बन्द गराउने परिपाटीमा त छैनन् भन्ने प्रश्न सृजना भएको छ। अर्कोतर्फ उद्योगले पनि अहिलेसम्म डेडिकेटेड लाइन माग्ने नगरेको र केवल बहानाको लागि मात्र यो बहाना बनाएको हो कि भनी प्रश्न गर्ने आधारहरू पनि उत्तिकै छन्।
95 सालमा स्थापित भएर यो विराटनगर जुट मिल चालु हुँदाको अवस्थामा यहाँका जति पनि वासीहरूले जति अब कामहरू पाउँथ्यो त्यो अब वञ्चित हुने भयो र यो नचल्न दिनमा यी ठुला ठुला यी तत्त्वहरू लागि परेका छन्। अब यसलाई जीर्णोद्धार पार्दै यसलाई तहस नहस गर्नको लागि विभिन्न खाले तत्त्वहरू सक्रिय रूपमा लागि परेको छ र यो फ्याक्ट्रीको जति पनि मेसिनहरू छ, पाटपूर्जाहरू छ, त्यो जस्ताको तस्तै छ, राम्रो छ। तर पनि यहाँ के छ भने जस्तै अशोक टेक्सटाइल भयो, गणपति कटन मिल भयो, प्लाइवुड भयो, सलाई फ्याक्ट्री भयो, मोरङ सुगर मिल भयो, अब यीहरू सबै नै अब यो सबै बन्द भएको अवस्थामा अझै थप त्यसमाथि विराटनगर जुट मिलमा पनि बन्द होस् भन्ने चाहना राखेर यी तत्त्वहरूले बन्द गर्ने स्थितिमा लागेका छन् र यहाँको जग्गा जमिन, यहाँका चाहिँ भनौँ अब बोट बिरुवा जे छ सबै अब यिनीहरूले चाहिँ विभिन्न खाले टेन्डरहरू निकालेर सबै बिक्री वितरण गर्ने अवस्थामा छ। र हामीहरूले एकचोटि यहाँनिर केही हामी यहाँ साथीहरू, यहाँ राजनीतिक दलहरू जस्तै एमाले भयो, काङ्ग्रेस भए, काङ्ग्रेसका साथीहरू भए, माओवादीका साथीहरू, हामीहरू विराटनगर जुट मिलमा निलहरी काफ्लेज्यूलाई हामीले रिक्वेस्ट गरौँ, यो फ्याक्ट्री चल्नुपर्छ, यसको चाहिँ भनौँ संरक्षण हुनुपर्छ र यहाँको मान्छेले रोजगार पाउनुपर्छ भन्ने हामीले उहाँहरूलाई दबाब दिँदाको अवस्थामा उहाँहरूले चाहिँ यो फ्याक्ट्रीलाई यति धेरै करोडौँ करोडौँ अरबौँ कर्जा छ र यो चल्न सक्दैन र सम्भावना छैन भन्ने कुराहरूमा पनि उहाँहरूले हामीलाई अवगत गराएको थियो। तर त्यसो हुनु हामी दिँदैनौँ, फ्याक्ट्री चाहिँ चल्नुपर्छ। र यो विल्सन कम्पनी भन्ने जुन छ कलकत्ताको, उसले यो लिया थियो भाडामा, त्यो भाडामा पनि यिनीहरूको सम्झौता गलत छ र त्यो 11 केबी लाइन दिया रहेछ। 11 केबीमा अब विल्सन कम्पनीले जम्मा 33 केबी लाइनको उहाँले माग राखेको थियो, त्यो माग मुताबिक त्यो 33 केबीको जडान हुन सकेन। अब जस्तै अरू अरू फ्याक्ट्रीमा 33 केबी लाइन जडान हुन सक्ने, तर विराटनगर जुट मिलको किन हुन नसक्ने?
नगर जुट मिल बन्द भएपछि हामी जो भएका कर्मचारी छौँ, अहिले लगभग 28 जना कर्मचारी छौँ। अहिले जुन 28-30 जना कर्मचारी छौँ, हामीहरूलाई त पुरै मार परेकै छ। किन करिब 6-7 महिनादेखि तलब पाएको छैन, पाउने अवस्था पनि देखिँदैन। अब मिल सञ्चालन भएन, त्यो पैसा बहालवालाले दिन्छ र अनि सञ्चालक समितिले हामीहरूलाई दिएर तलब खाने। हामी त मार, कर्मचारी त मार परेको छ। त्यसको अलावा यहाँको जुन स्थानीयवासीहरू छन्, अब यत्रो एरिया नेपालको यो 5 नम्बर क्षेत्र पर्छ, निर्वाचन क्षेत्र, यहाँ रहेका होटल व्यवसायीहरू, साना साना उद्योग व्यवसायीहरू, दोकान दौडी, एउटा पान दोकान, चिया दोकानदेखि लिएर ठुला ठुला व्यापारीसम्मलाई पनि यहाँ काम नगर्ने मान्छे नहुँदाखेरि, यो मिल नचल्दाखेरि घाटा भएको छ।
भएको होइन कि गराएको यो विथ प्लानिङ, यो प्लानिङबाट चाहिँ बन्द हुँदै गएको। किनभने यो मिल एरिया भनेको अहिले फिल्ड एरियामा आएको छ भनेपछि यो जानेर बन्द गरेको भनेर बुझिन्छ। किनभनेदेखि 25 केबी चाहिँ जुन लाइन अहिले चाहियो यो 25 वर्षको एग्रिमेन्ट गर्नेले, अब यसले जति दिन बन्द गर्दा पनि हर्जना पनि दिन नपर्ने, यो एक त एग्रिमेन्ट गलत छ। अशोक पोखरेलको पालामादेखि यो गलत गरेको निर्णय, त्यसले गर्दाखेरि 11 केबीले चलिराखेको थियो योभन्दा अगाडि गोल्छाले चलाउँदाखेरि, अब अहिले त्यति स्वीकार चल्दैन भनेपछि यो बहाना मात्रै हो।
मिल बन्द हुँदा सिङ्गो राष्ट्रलाई घाटा भइरहेको छ भने केही सीमित वर्गलाई भने चरम फाइदा पुगेको छ। विराटनगर जुट मिल सञ्चालनमा आउँदा पूर्वमा रहेको अन्य जुट तथा जुटजन्य सामग्री उत्पादन गर्ने मिल तथा उद्योगहरू बन्द हुने देखिन्छन्। 2046 पछि विराटनगर जुट मिल अस्थिर बनेपछि अन्य निजी स्तरबाट जुट उद्योगमा धनाढ्यहरूले लगानी गरेको पनि पाइन्छ। विराटनगर जुट मिल धराशायी बनेपछि पूर्वमा गोल्छा परिवारको अरिहन्त जुट उद्योग, अन्य बाबा जुट उद्योग, रघुपति जुट उद्योग जस्ता आधा दर्जन भन्दा बढी ठूला जुट तथा जुटजन्य सामग्री उत्पादन गर्ने उद्योगमा लगानी बढेको पाइन्छ। तर यी उद्योग पनि विराटनगर जुट मिलको जस्तै हविगतमा होइनन्, पूर्ण रूपमा नाफामा छन्। प्रश्न उठ्न सक्छ, सरकारी लगानी धराशायी, निजी कसरी फाइदामा हो? विराटनगर जुट मिलमा व्यवस्थापनको जिम्मा पाएकाहरू र सत्ता सञ्चालनको बागडोर सम्हालेकाहरूको बदमासी र अकर्मण्यताको कारण यस्तो भएको पाइन्छ। होइन भने इतिहास बोकेको एक उद्योग साना साना विषयमा पनि सरकारी तवरबाट समाधान नभई बन्द हुनु आफैमा लाजमर्दो विषय हो। अझ विराटनगर जुट मिलबाट उत्पादन भएका सामग्री स्तरीय तथा अन्तर्राष्ट्रिय स्तरमा यसको माग बढी भएकोले अन्य निजी क्षेत्रद्वारा सञ्चालित उद्योगहरू धराशायी बन्ने डरले विराटनगर जुट मिल बन्द गराउने खेल भएको आरोप लगाउनेहरू पनि उत्तिकै छन्। त्यसैले झन्डै 2500 कामदारको रोजीरोटीको सवाल र आर्थिक मेरुदण्डको रूपमा रहेको विराटनगर जुट मिलको सञ्चालन यथाशीघ्र ल्याउन सबैको सकारात्मक पहल कदमी आवश्यक देखिन्छ।
सरकारी लगानी धराशायी, निजीलाई फाइदा, इतिहास बोकेको उद्योग बन्द गराउने कस्तो यो कायदा। सरकारी स्वामित्वका उद्योगहरूको हविगत र यसभित्र लुकेको राजनीतिक साथै व्यापारिक स्वार्थ अदृश्य छ।
निजी स्वामित्वमा सञ्चालनमा रहेका उद्योगलाई बढीभन्दा बढी नाफा दिलाउनका निम्ति सरकारी स्वामित्वको उद्योगलाई धराशायी बनाउने फोहोरी खेल हुने गरेको विराटनगर जुट मिल बन्द हुनुले पनि प्रष्ट भइसकेको छ। नेपालमा विभिन्न समयमा स्थापना भएका सरकारी स्वामित्वको प्राय धेरै उद्योगहरू बन्द भएका छन् भने केही उद्योग भाडामा दिइएको छ। देशमा रोजगारीको अवसर नपाएर दिनहुँ सयौं युवाहरू विदेशिन बाध्य छन् भने परनिर्भरतामा देश जाँदा देशले विकासमा फड्को मार्न सकिरहेको छैन। सरकारी स्वामित्वका 37वटा संस्थानमध्ये 15वटा निरन्तर घाटामा गइरहेको सरकारी तथ्याङ्कले यसअघि नै उजागर गरिसकेको छ। सरकारको अधीनका औद्योगिक व्यावसायिक प्रतिष्ठानको घाटाको आँकडा 33 अर्ब रुपियाँको हाराहारीमा छ। सरकारलाई तिर्न बाँकी दायित्वमा मात्रै 1 खर्ब रुपियाँ नागिसकेको छ। सरकारी संस्थानहरूको पछिल्लो वार्षिक स्थिति समीक्षा अनुसार सबैभन्दा बढी घाटा औद्योगिक प्रतिष्ठानले बेहोरेको छ। यो तितो यथार्थ रहँदा रहँदै पनि सरकारी स्वामित्वको उद्योगहरू घाटामा जानुको कारण के हो त? समीक्षा गर्नुपर्छ कि पर्दैन? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सरकारी स्वामित्वको देशकै पुरानो उद्योग विराटनगर जुट मिल बन्द हुनु साथै सरकारी स्वामित्वको अन्य उद्योगहरू पनि बन्द हुँदै जानु र धाराशायी अवस्थामा पुगेको विषयमा केन्द्रित भएका छौँ। नेपालमा भएको 2046 सालको राजनैतिक परिवर्तनसँगै सरकारी स्वामित्वको उद्योगहरूको उँधो गति भएको पाइन्छ। 2046 सालको बहुदलीय व्यवस्थापछि काम गर्ने थलोभन्दा राजनीति गर्ने थालेको थलोको रूपमा विराटनगर जुट मिल प्रयोग हुँदै आएपछि मिलले अस्थिरता लिँदै बन्द हुने क्रममा पुगेको देखिन्छ। विराटनगर जुट मिल बन्द हुनुमा राजनीतिकरण मात्र होइन, व्यापारिक कारण पनि सिधा देख्न सकिन्छ। करोडौंको सौदाबाजीमा राजनैतिक नेतृत्वले इतिहास बोकेको उद्योग बन्द हुँदा मौनता देखाएको भान पनि हुन्छ। यो त एउटा उदाहरण मात्र हो। सरकारी स्वामित्वको धेरै उद्योगहरू बन्द भइसकेका छन् भने भएका पनि धराशायी अवस्थामा सञ्चालनमा छन् र बन्द भएका उद्योग सञ्चालनमा सत्ता सञ्चालनको बागडोर सम्हालेकाहरूको पनि खासै ध्यान गएको पाइँदैन। हालै उद्योग मन्त्री बनेका नवीन्द्र राज जोशीले सञ्चालनमा नै आउन नसक्ने भनेको औषधि उद्योग सञ्चालनमा ल्याएर व्यक्ति स्वार्थका कारण मात्र सरकारी स्वामित्वको उद्योग बन्द भएको हो भनी प्रमाणित गरिदिएका छन्। कसरी सञ्चालनमा आउन सक्छ त सरकारी स्वामित्वको उद्योगहरू? उस्तै प्रकृतिको निजी उद्योग फाइदामा जाने र सरकारी स्वामित्वका उद्योगहरू निरन्तर घाटामा जानुको खास कारण चाहिँ के हो त? सरकारी लगानी राजनैतिक आड, कामभन्दा बढी भयो हडताल।
कुनै पनि राजनैतिक दलले आफ्नो घोषणा पत्रमा कुन ठाउँमा राजनीति गर्ने, कुन क्षेत्रमा नगर्ने उल्लेख गरेका छैनन्। त्यसैले नेता र कार्यकर्ता जहाँसुकै राजनीति छिराउन पोख्त छन्। अझ मजदुरका हक अधिकारको नाम दिएर राजनीतिलाई उद्योग धन्दामा छिराउनु सजिलो भयो। आत्मनिर्भर नेपाल बनाउन विभिन्न देशले विभिन्न समयमा खोलिदिएका उद्योग कल कारखाना अधिकांश बन्द छन् र धराशयी। अर्कोतिर आफ्नै मुलुकले दिन सक्ने उपभोग्य सामग्री अरबौं तिरेर बाहिरबाट आयात गर्नुपर्ने अवस्था आएको छ भने मुलुकलाई आत्मनिर्भर बनाउन स्थापित प्राय सबै राष्ट्रिय तहका उद्योग तथा कल कारखाना अहिले ठप्प भएका छन्। प्रजातन्त्र पुनर्स्थापनापछि 2048मा एकै दिन मन्त्री परिषद बैठकले चीनसहित विभिन्न मुलुकको सहयोगमा निर्माण भएका उद्योग निजीकरण गर्ने निर्णय लियो। छिमेकी सदाशयले खुलेका राष्ट्रिय उद्योगको अधोगति त्यसै दिनबाट सुरु भएको जिकिर गर्नेहरू पनि छन्। नीति अभावकै कारण छिमेकी मुलुकले बनाइदिएका उद्योग धन्दा बन्द भएको हो। औद्योगिक व्यवस्थापन सम्बन्धी 39वटा नयाँ नीतिसहित कानून तयार गरिए पनि त्यो अहिले थन्किएर बसेको छ।
2048 को मन्त्री परिषद निर्णय अनुसार निजीकरण भएका काठमाडौँको ट्रली बस, बाँसबारी छाला जुत्ता कारखाना, साझा बस, भक्तपुरको चाइनिज इँटा कारखाना लिमिटेड व्यवस्थापन गर्न नसकी बन्द भएको दशक बित्यो। ललितपुरको हरिसिद्धि इँटा टायल कारखाना लिमिटेड बन्द भएको दशकपछि अहिले स्थानीय एक सहकारी संस्थाले सीमित रूपमा सञ्चालन थालेको छ। त्यस्तै मकवानपुरको हेटौडा कपडा उद्योग, हेटौडा काठमाडौँ रोपवे, जनकपुरको जनकपुर रेलवे, जनकपुर चुरोट कारखाना, उदयपुरको उदयपुर सिमेन्ट कारखाना पनि अस्तव्यस्त हुँदै व्यवस्थापन र राजनीतिकीकरणको शिकार बनेर बन्द भए। सुनौल चिनी कारखाना, लुम्बिनी चिनी कारखाना बन्दैछन्। विराटनगर स्थित विराटनगर जुट मिल्सको खण्डहरू मात्र बाँकी छ। सर्लाहीको सर्लाही चिनी कारखाना, गोरखकाली टायर उद्योग, बुटोल धागो कारखाना, वीरगञ्ज चिनी कारखाना, वीरगञ्ज कृषि औजार कारखाना, इलाम चिया कारखाना, हिमाल सिमेन्ट कारखाना, चोबार वीरगञ्ज चिनी कारखाना बन्दै अवस्थामा छन्। नवलपरासीको भ्रिकुटी कागज कारखाना पनि बन्द नै छ। चीनको सहयोगमा 2032 सालमा काठमाडौँ उपत्यकामा ट्रली बस गुड्न थाल्यो, तर त्यसमा राजनीतिक दलका दलाल र कमिसन खोरको आँखा लाग्यो। ट्रली बस सेवा अहिले इतिहास बन्न बाध्य भयो। चीनले दिएको त्यो ट्रली बस हेर्नलाई त छ, तर चढ्न भने छैन। त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्यविनायकसम्म चल्ने उक्त विद्युतीय ट्रली बस चीन सरकारले करिब 4 करोड रुपैयाँ लागतमा बनाइदिएको थियो। 32 सेट क्षमताका 22वटा ट्रली बसले राति 9 बजेसम्म यात्रु ओसार्थे। ट्रली बस मात्र होइन, त्यस लगत्तै नेपाललाई आत्मनिर्भर बनाउन छिमेकी राष्ट्रले दिएको अरबौंको सहयोगमा खोलिएका 10 राष्ट्रिय स्तरका कल कारखाना निजीकरणपछि बन्द हुन पुगे। चीन र जर्मन सरकारको सहयोगमा स्थापित हिमाल सिमेन्ट कारखानाले नेपाली बजारमा माग हुने 65% सिमेन्टको माग धान्थ्यो। नेपालको बजारमा हेटौँडा, उदयपुर र हिमाल सिमेन्ट कारखानाको एकलौटी वर्चस्व थियो। गुणस्तर र मूल्यका हिसाबले नेपाली सिमेन्ट छिमेकी बजारबाट आयातित भन्दा कम थिएन। हिमाल सिमेन्ट कारखाना बन्द गराउन स्थानीयको समस्या देखाइए पनि त्यसमा राजनीतिक चलखेल नै मुख्य थियो। निजीकरणपछि नियमन गर्न नसक्दा हिमाल लगायत सिमेन्ट उद्योग बन्द भए। यस्तै देशकै सबैभन्दा ठूलो कागज कारखानाका रूपमा नवलपरासीको गैंडाकोटमा स्थापित भ्रिकुटी कागज कारखाना 5 वर्षदेखि बन्द छ। उद्योग चल्ने आशमा रहेका कर्मचारीले बक्यौता तलब पाएका छैनन्। नाफामा चलिरहेको भ्रिकुटी कागज कारखानालाई 2052 पछि बनेको शेरबहादुर देउवा सरकारले 21 करोडमा गोल्छा अर्गनाइजेसनलाई बिक्री गरेको थियो। चीन सरकारको सहयोगमा सञ्चालित उद्योग किन्ने कम्पनीले उद्योगलाई धितो राखेर ब्याङ्कबाट 60 करोड रुपैयाँ ऋण लियो। निजीकरणपछि सेलाउँदै गएको कागज कारखानामा कच्चा पदार्थ अभाव भएपछि 2067 साउनदेखि बन्द छ। उद्योगको दैनिक करिब 60,000 मेट्रिक टन उत्पादन क्षमता थियो। चीन सरकारको प्राविधिक सहयोगमा स्थापना भएको बुटोल धागो कारखानाको 90% धागो भारत निर्यात हुन्थ्यो। करिब 8 वर्ष अघिसम्म पनि निकै कामको चाप हुने गरेको यस बुटोल धागो उद्योगमा अहिले न त मेसिन चल्छ न कुनै कामदार उद्योगमा देखिन्छन्। यी उद्योग झैँ बाँसबारी छाला जुत्ता पनि त्यसै समाप्त भयो। निजीकरणपछि निजी कम्पनीलाई जिम्मा दिएको यो उद्योगको अहिले नामो निशाना छैन। अहिले विराटनगर जुट मिलको हविगत पनि यस्तै जीर्ण बनाएर कौडीको मूल्यमा बेच्ने हो, तर सायद यही भएर हुन सक्छ राजनीतिक दलका स्थानीय नेता कार्यकर्ताको पनि आक्रोश छ।
एउटा गोल्डन ह्यान्डसेक दिएर सबैलाई अवकाश दियो, हिसाब दियो, सबैलाई पेमेन्ट गर्यो। तर हाम्रो भनेको त्यो ऐतिहासिक विराटनगर जुट मिल, त्यहाँ राजनीति गर्ने ठुलो विराटनगर जुट नेपालको पहिलो उद्योग भएको हुनाले यो मिल चल्नुपर्छ। चल्ने अवस्था हुँदा किन बन्द गर्ने, चल्नुपर्छ। हामी फेरि दबाब दियौँ र फेरि मिल चल्यो पनि। फेरि मिल चलेपछि फेरि अहिले मिल फेरि बन्द भएको छ। लगभग फेरि 2 वर्ष मिल बन्द भएको छ। बन्द हुने कारण के हो, यहाँ राजनीतिकरण बढी भयो क्या, प्लान भएको छ। इन्डिया दिल्लीमा गएर काम गर्नु बाध्यता परिरहेको छ। भन्नाले यो मिल चलेको खण्डमा निश्चय नै यहाँको भविष्य उज्यालो हुन्थ्यो। तर यो चलाउने उद्देश्य यो राजनीतिक कारणले गर्दाखेरि सम्पूर्ण हामी पार्टीहरूले निकायले अनुरोध गरिरहेको छौँ, यो मिल चल्नुपर्छ, यो त चल्नुपर्छ। हामी बारम्बार अनुरोध गरिरहेको छौँ र नागरिक समाजले पनि गरिरहेको छ, ट्रेड युनियनले पनि गरिरहेको छ, पार्टीले हिसाबले नै। तर यसको वास्तवमा यहाँको माथिको निकायको नेताहरू नै अब बेइमान भएपछि केही लाग्दैन।
दिदीबहिनी कमसेकम यस जुट मिलमा काम गर्ने जति महिला दिदीबहिनी लगभग 2200, 1500देखि लिएर 2200 चाहिँ दिल्ली, बम्बई उनीहरू गएर काम गर्ने गर्छन्। एक वर्षमा दसैँमा हुँदाखेरि आउने गरेका छन्। र अहिले चाहिँ यो हामीहरूको त्यो दबाब दिएको के छ भनेदेखि विराटनगर जुट मिल चल्नुपर्छ, जसरी भए पनि चल्नुपर्छ।
अर्थव्यवस्था धेरै राम्रो थियो। अब जुट मिल बन्द खुल्ला बन्द खुल्ला भएर मान्छेको आशा थियो चल्छ भने अब यहाँको व्यवस्था भनेको एउटा एकदम शून्य जिरोमा गइसक्यो। यहाँ अब मान्छे केही सीमित यहाँको लोकलहरू मात्रै छ, अन्यथा यहाँका मान्छेहरू सब प्रायः गरेर पलायन भइसक्यो।
नेपाललाई आत्मनिर्भर बन्न सघाउने क्षमता बोकेका उद्योग धमाधम बन्द हुँदा पनि त्यसलाई खुलाउने र बन्द हुनुको कारण खोज्नुभन्दा कसरी बेचेर वा भाडामा लगाएर रातारात पैसा कमाउने भन्ने ध्याउनमा लाग्नेहरूको कारण सरकारी स्वामित्वको उद्योगको यस्तो हविगत भएको प्रश्न हुन्छ। त्यसैले यो अवस्थाको अन्त्य गर्दै सरकारी स्वामित्वमा रहेका उद्योगहरू सञ्चालनमा ल्याउनेतर्फ सबैको ध्यान जाओस्।
सरकारी लगानी राजनीतिक आड, कामभन्दा बढी भयो हडताल। दर्शकवृन्द, व्यापारिक स्वार्थ, व्यक्ति स्वार्थ र राजनैतिक थलो, यही हो मुख्य कारण सरकारी स्वामित्वको उद्योग बन्द र धराशायी हुनुमा। कागज कारखाना होस् या जुत्ता उद्योग वा चिनी अथवा चुरोट कारखाना नै किन नहोस्, नेपाल आत्मनिर्भर बन्न आवश्यक प्राय सबै उद्योग नेपालमा सरकारी स्वामित्वमा नै सञ्चालनमा थिए। तर राजनैतिक व्यवस्था परिवर्तनसँगै यी उद्योगहरू पनि केही बन्द त केही धराशायी अवस्थामा पुगे। यसरी सरकारको लगानीका उद्योग बन्द हुनु र भएका पनि धराशायी बनिरहँदा पनि किन जाँदैन ध्यान यसको सुधारमा? के नेपाल औद्योगिक क्षेत्रमा सबल बन्नु पर्दैन? भएका संरचना सञ्चालनमा ल्याउनुको साटो कौडीको मूल्यमा बिक्री नै गर्नुपर्ने हो? के निजी क्षेत्र मात्र सबल छ उद्योग सञ्चालनका निम्ति? धेरै छन् उद्योग भविष्य बोक्ने, को हुन् तिनको सञ्चालन रोक्ने?
उद्योग मन्त्री नवीन्द्र राज जोशीले बन्द भएका उद्योगहरू सञ्चालनमा ल्याइने उद्घोष गरेका छन् र उदाहरण स्वरूप औषधि उद्योगलाई सञ्चालनमा ल्याएर प्रमाणित पनि गरिदिएका छन्। तर मन्त्रीलाई नेपाल सरकारको स्वामित्वमा औषधि उद्योग मात्र होइन, देशको आर्थिक मेरुदण्ड बन्न सक्ने र हजारौंलाई रोजगारी प्रदान गर्न सक्ने उद्योगहरू पनि जीर्ण अवस्थामा रहेको पक्कै ज्ञान होला। अझ भनौँ, यहाँ सम्भावना धेरै हुन्छ, तर निजी क्षेत्रका व्यापारीले नै तिनका व्यापारिक धरातल नै उथलपुथल हुने डरले सरकारी स्वामित्वको उद्योग सञ्चालन रोक्न विभिन्न किसिमको उपायहरू अवलम्बन गर्ने गरेको पाइन्छ। सरकारले चरणबद्ध रूपमा सरकारी स्वामित्वका बन्द रहेका उद्योगहरू सञ्चालनमा ल्याउने भनेको छ, तर उसको पनि खासै योजनाहरू रहेको पाइँदैन। अझ सरकार बन्द उद्योग सञ्चालनमा निजी क्षेत्रलाई सहभागी गराउन चाहन्छ, तर सहभागिताको सार्थकतामा निजी क्षेत्रलाई कसरी आश्वस्त पार्ने भन्नेमा सरकार आफै स्पष्ट छैन। सरकारले साँच्चै आफ्नो स्वामित्वका उद्योगहरूको उद्देश्यमूलक सञ्चालन चाहेको हो भने निजी क्षेत्रलाई विश्वासमा लिनुको विकल्प पनि छैन। लगानीको सुरक्षा र आय निश्चित नभई सरकारी घोषणाकै भरमा निजी क्षेत्र सहमत हुने आधार देखिन्न। सरकारी स्वामित्वका 37वटा संस्थानमध्ये 15वटा निरन्तर घाटामा गइरहेको सरकारी तथ्याङ्कले यसअघि उजागर गरिसकेको छ। सरकार अधीनका औद्योगिक व्यावसायिक प्रतिष्ठानको घाटाको आँकडा 33 अर्ब रुपियाँको हाराहारीमा छ। सरकारलाई तिर्न बाँकी दायित्व मात्रै 1 खर्ब रुपियाँ नाघिसकेको छ। सरकारी संस्थानहरूको पछिल्लो वार्षिक स्थिति समीक्षा अनुसार सबैभन्दा बढी घाटा औद्योगिक प्रतिष्ठानले बेहोरेका छन्। उद्योग क्षेत्र सुधार कार्ययोजना अन्तर्गत सरकारले यतिखेर औद्योगिक प्रतिष्ठानलाई नै प्राथमिकताको अग्रभागमा राखेको छ। सरकारी स्वामित्वका उद्योग सञ्चालनको विगत अभ्यास सुखद छैन। यस्ता प्रतिष्ठानहरू राजनीतिक हस्तक्षेपको शिकार बनेको अनुभव पनि ताजै छ। निजी क्षेत्रबाट सञ्चालित समान प्रकृतिका उद्योग नाफामा चलिराख्दा सरकारी सहुलियत उपभोग गरिराखेका उद्योग धमाधम धरायसी हुँदै जानुले यसको उपादेयतामा उब्जिएका प्रश्न पनि नयाँ होइनन्। सरकार फेरिएपछि सत्तासीन राजनीतिक दलका कार्यकर्ता पोस्ने माध्यम बनाइएकै कारण सरकारी संस्थान घाटा गएको सत्यलाई नकार्न सकिन्न। सरकारले कति उद्योगलाई खारेज गरिसकेको छ?
अस्तित्वमा रहेकैले पनि वर्षेनी करोडौं रुपियाँ घाटाको बासलात सार्वजनिक गरिराखेकै छन्। यो तथ्याङ्कीय धरातलमा उद्योग चलाउने सरकारी लहर जनताले खाइ नपाई तिरेको तिरो रित्याउने प्रपञ्चको उपज त होइन कि जनतालाई सेवा दिने बहानामा कार्यकर्ता पोस्ने अभिप्राय केन्द्रित छ? यस्ता स्वाभाविक संशयको उचित समाधान नभई उद्देश्य सहज हुँदैन। वर्षौंदेखि बन्द सरकारी उद्योग यथास्थितिमा चलाउन सम्भव नहुन सक्छ। दुई दशक यता कारखाना आसपासको क्षेत्रमा तीव्र बस्ती विस्तार र राजमार्गमा बढ्दो सवारी चापले अब कच्चा पदार्थ र उत्पादनको ढुवानी असहज हुन सक्छ। उद्योगको प्रदूषण स्थानीयका लागि बखेराको निहु बन्न सक्ने सम्भावनालाई व्यवस्था गर्न मिल्दैन। यी र यस्तै अपठ्याराहरू सरकारी स्वामित्वमा रहेका उद्योगहरू पुनः सञ्चालनमा ल्याउनका निम्ति पनि छन्। तर धेरै उद्योगमा भने सो क्षेत्रका स्थानीय रोजीरोटी पाइने आशमा जतिसक्दो छिटो सञ्चालनमा आइदिए हुन्थ्यो भन्ने आशमा छन्। सधैँ बहानाबाजी र आश्वासनमा जनतालाई राख्ने होइन, अब विकास र रोजगारीको अवसर सिर्जना गराउन साथै देशको आर्थिक समृद्धि र आत्मनिर्भरताको लागि पनि उद्योग कल कारखानाको विकास गर्नेतर्फ सरकार सञ्चालनको बागडोर सम्हालेकाहरू क्रियाशील बनुन्। त्यसको लागि नयाँ उद्योगको विकल्प खोज्नुको साटो बन्द रहेका सरकारी स्वामित्वको उद्योगहरू सञ्चालनमा पहिलो क्रियाशीलता हुनुपर्छ।
धेरै छन् उद्योग भविष्य बोक्ने, को हुन् तिनको सञ्चालन रोक्ने? हो, सरकारी स्वामित्वका उद्योगहरू बन्द हुनुमा कारणहरू र बहानाहरू धेरै बन्न सक्छन्, तर सत्ता सञ्चालनको बागडोर सम्हालेकाहरूको इच्छा शक्ति र बदमासी गर्ने कर्मचारीलाई कारवाही गर्ने हिम्मत मात्र गर्ने हो भने सरकारी स्वामित्वमा रहेका उद्योगहरू फेरि नयाँ रूपमा सञ्चालनमा आउन सक्छन्। विराटनगर जुट मिल मात्र होइन, अन्य सरकारी स्वामित्वमा रहेका हरेक उद्योगको यथार्थ र त्यसको अवस्थाको मूल्याङ्कन गरी पुनः सञ्चालनमा ल्याइनुपर्छ। जीविकोपार्जन र धन आर्जनको निम्ति विदेशी भूमिलाई हराभरा बनाउन जाने नेपाली कर्मठ हातहरू स्वदेशमा नै रोजगारीको अवसर पाउने हो भने किन रोज्ने थिए र खाडी मुलुक? विकल्पमा हामी छौँ कि छैनौँ? त्यसैले राजनीतिक परिवर्तनसँगै मुलुकलाई विकासको नयाँ आयाम दिने भनी हुङ्कार दिने नेतृत्वले देशको उद्योग, व्यापार र रोजगारीसँग जोडिएका यस्ता गम्भीर विषयमा ध्यान दिनुपर्दछ। व्यक्ति स्वार्थका लागि सम्भावना बोकेको उद्योग धराशायी नबनाउन्, हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806मा वा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजलाई मिसन न्युज यति नै। भोलि अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।